Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गजेन्द्र महतसँग। उहाँ चाहिँ नि पूर्व सांसद अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको सदस्य हुनुहुन्छ। संसदमा बसेर काम गरेको उहाँसँग अनुभव छ र पार्टीमा जिल्ला तहमा बसेर काम गरेको र मानिसहरूका दुःख सुखहरू त्यो पनि उहाँलाई अनुभव रहेको छ। आज हरेक मानिसले दुखेसो गरिराखेको छ, गुनासो प्रकट गरिराखेको छ। यो देश बस्न लायक भएन र नेताहरू राज्य सञ्चालन गर्न योग्य छैनन् भनेर यो दुईवटा गुनासो तपाईँले देशको जुनसुकै कुनामा जानुभयो भने पनि सुन्न सक्नुहुन्छ। युवा पुस्ता नेपालमा बस्न तयार छैन र पार्टीमा रजगज गरिरहेको पुस्ता जो राज्य सत्तामा पनि रजगज गरिरहेको छ, उहाँहरूलाई यो देशलाई हामीले चकाचौँध गरिरहेका छौँ र अझ मैले गर्न पाएँ भने अझै राम्रो बनाउँछु भन्ने छ। यो दुईटाको बीचको भेटघाट कहिले पनि भएको छैन, समानान्तर गतिमा बढिराखेको छ दुईटैको, एउटाको महत्वाकांक्षा, अर्कोको असन्तोष। त यो खालको वातावरणले नेपालको राजनीति कस्तो हुनेछ, यो खालको वातावरणले नेपाल राज्य कस्तो हुनेछ, यो खालको वातावरणले नेपाल कस्तो हुनेछ? के साँच्चै नेपाल बस्न लायक नै भएन वा राजनीतिक दलहरूले आफ्नो कुशलता प्रदर्शन गर्न नसकेका हुन्? कमजोरी कहाँनिर भएको? आज हामी भुइँतहको मानिसहरूको अपेक्षा अनि राजनीतिक दलका नेताहरूले के सोच्दछन्, उनीहरूका चाहना अनि के गरिरहेका छन्, उनीहरूको कर्मको बारेमा अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै जसो चाहिँ तपाईँ अचेल काठमाडौँ बस्नुहुन्छ कि जुम्ला बस्नुहुन्छ?
जुम्ला बढी बसिरहेको छु।
धेरै जसो जुम्ला बस्नुहुन्छ। जुम्ला बस्दाखेरि चाहिँ अब त तपाईँ सांसद पनि भइसकेका मान्छे, यो पटक चुनाव यस्तै उस्तै भयो, के भन्छन् मान्छेहरू?
त्यो म त्यति धेरै त अब त्यो चिया गफमा हुँदैन, म आफ्नै काममा व्यस्त हुन्छु। तर पनि मान्छेलाई त्यति भन्दा पनि अब मैले हाम्रो घर अगाडि एउटा धौलीगाड खानेपानीका ठेकदारहरूले बाटो के अरे ऊ खन्दैछन्, पाइप नाली खन्दैछन्। बिचरा उनीहरू सल्यानबाट गएका रहेछन् मजदुरहरू, कम्तीमा 50-60 जना मजदुरहरू छन्, उनीहरू बिचरा छन्। त उनीहरूले बिहान ज्याला कति पाउँछौ भनेर मेरो आफ्नै गलामा पाइप नाली खन्दै थिए। ज्याला कति पाउँछौ त भन्दाखेरि बिहानबाट उनीहरूलाई नापेर दिँदो रहेछ, यति 1 मिटर गहिरो अनि चौडाइ कति भएपछि 100 रुपियाँ दिन्छ भन्दै थिए उनीहरूले। अनि कति पर्छ भन्दाखेरि एक दिनमा बिहानबाट बेलुकासम्म बिचरा चप्पल लगाएका छन् है, राम्रो तातो कुनै लुगा छैन है, टोपी पनि छैन कसैको। त्यो ट्र्याक्टरसँग दौडेर आउँछन्, ट्र्याक्टरसँग दौडेर आउँछन्। मुस्किलले बिहानबाट बेलुकासम्म उनीहरूले 500 रुपियाँ कमाउँदो रहेछन्, मुस्किलले। होइन भने हाम्रो ज्याला 400-500 भन्दा बढी पर्दैन सर भनेर उनीहरूले त्यो भने। अनि मलाई लाग्यो हे बा, अनि मान्छे अनि कसरी नेपालमा बस्दो होला त? सल्यानबाट आएको छ, केटाकेटी छोडेर, बच्चा बच्ची छोडेर यहाँ आएको छ कति टाढा, यहाँ पनि बिहानदेखि चिसोमा बिहानदेखि बेलुकासम्म खन्छ है। कोही पत्थर लाग्यो भने त हामीलाई ढाडै सेकियो सर, होइन भने माटै माटो भयो भने त हाम्रो 5 मिटरसम्म हामी खन्छौँ, 500 पर्छ, होइन भने हाम्रो ढाडै सेकिन्छ। ओहो मान्छे अब त्यो कस्तो भने मान्छेहरू अब कसरी मान्छेहरू अब यहाँ बस्नुभन्दा त दिनको जुम्लामा गएर खन्दा उनीहरूले दिनको 500 रुपियाँ पर्छ। अब फेरि अब यसो हेर्दा के भने भूगोलको हिसाबले पनि अहिले काठमाडौँदेखि के छ भने अथवा नेपालमा भनौँ अथवा आफ्नो ठाउँदेखि बरु अब खाडी देश नजिक छ जुम्लाभन्दा, जुम्ला त्यति टाढा छ। एक दिनमा आउन जान मान्छेहरू खाडी देश जान्छन्, भोलिपल्ट आउन सक्छन्। जुम्ला एक दिनमा आउनु कम्तीमा पनि उनीहरू जान आउनलाई 2-3 दिन लाग्छ।
भुइँ तहको मान्छेको यो जुन दुःख तपाईँले जुन वर्णन गर्नुभयो नि, चित्रण गर्नुभयो नि होइन, यो त देशभरि नै यही स्थिति छ नि त होइन।
एकदमै एकदमै।
तपाईँले जुम्लाको कुरा गर्नुभयो, यता नेपालगञ्जमा पनि त्यही होला, अथवा यतातिर चाहिँ नि डोल्पामा पनि त्यही होला, अथवा चाहिँ यता सोलुखुम्बुमा पनि त्यही होला। भुइँ तहको मान्छेको यो तहको दुःख यति आँसु झरिराखेको छ उनीहरूको। यो राज्य सञ्चालकहरूले राज्य सञ्चालन गर्छौँ भन्ने राजनीतिक पार्टीहरूले जसले चाहिँ हामी त गरिब दुखीहरूको मसिया हौँ आफूलाई भन्छ, यिनले त्यो दुःख आँसु किन देख्दैनन्?
अब के यिनीहरू बानी परिसक्यो नि, यिनीहरू बानी, यिनीहरू सुन्ने पचाउने जस्तै हो, यिनीहरू कराउँछन् अनि थाक्छन् आफै, त्यस्तो बानी परिसक्यो नि यिनीहरू।
मतलबै छैन।
उनीहरू आफू पनि सुनेर बानी परिसके, अब यिनीहरू पनि भनेर भन्छन्, थाक्छन्, सकिन्छ। त्यो त्यस्तो ह्याबिट भइसक्यो।
त्यसो भए यिनीहरू कसरी गरिब दुखीहरूको प्रतिनिधि भयो त यी पार्टीहरू?
अब गरिब दुखी त भन्नै पऱ्यो त, गरिब दुखी नभनेर भोट नआउने, गरिब दुखी त भन्नै पऱ्यो नि, कसरी भोट आउँछ? चुनाव त झिन्नु पऱ्यो, गरिब दुखीको नारा दिनै पऱ्यो,
जम्मा सवाल भोटको छ,
अरू के छ त? ए माथि आएर अलिअलि हाउस चल्या बेला अलिअलि काम हो फेरि कराउने, त्यति मात्रै।
किन फेरि मरिहत्ते हुन्छन् त, गर्छन् त माननीय हुनको लागि?
अब एउटा कस्तो हुन्छ भने यो राजनीति हिसाब लागिसकेपछि एउटा नसा जस्तो पनि भइसकेको हुन्छ मान्छेहरूलाई है। नसा जस्तो भइसकेपछि त अब मान्छेलाई बेलुका अलिकति एक टक लगाउँदा कति आनन्द आउँछ नि, नसा भएको मान्छे चुरोट पिउने मान्छेलाई चुरोट खाँदा आनन्द जस्तो महसुस गर्छन् नि, त्यस्तै यिनीहरूलाई चुनाव लड्दा अलि आनन्द आउँछ, जितेपछि अलिक बढी आनन्द आउँछ।
नसा भयो,
चुनाव जितिसकेपछि मन्त्री हुँदा अथवा भोलि अब मान्यलाई मलाई भोट हालिदिए मलाई भोट हालिदिए भनेर दौडधुप गऱ्यो भने त्यति नै
एउटा नसा हो, यति सेवन गर्दा यिनीहरूलाई आनन्द आउँछ।
नसा आनन्द
तपाईँले पार्टी अध्यक्ष प्रचण्डलाई नभेटेको कति समय भयो?
मेरो भयो। चुनावदेखि मैले चुनाव अगाडि भन्दा भयो, म हाउस विघटन भएबाट के अरे ऊ भएबाट म मान्य पद गएबाट म भेटेको छैन।
त्यसो भए त 3-4 वर्षै भयो,
भयो भयो 3 वर्ष त पुग्नु लाग्यो,
3 वर्ष त पुरा नै भइसक्यो। अध्यक्षलाई भेट्नु नै भएको छैन।
भेटेको छैन।
नभेट्दा के हुँदो रहेछ?
नभेट्दा पनि केही हुँदैन, नभेट्दा पनि केही हुँदैन, भेट्दा पनि केही हुँदैन, नभेट्दा पनि केही हुँदैन, खासमा भेट्दा पनि केही हुँदैन।
भेट्दा पनि के पनि हुँदैन,
कसैले हुन्छ होला केही कुरा, कसैले बानी परेको हुन्छ नि, कसैले सुनाउने कुरा, म यस्तो राम्रो छु, मैले यस्तो गरेको छु, यहाँ यस्तो छ, चकाचौध भइसकेको छ, हजुरको यस्तो सबैतिर हाई हाई छ भन्ने एउटा बानी परेका मान्छेहरू हुन्छन्। एउटा अब कस्तो हुन्छ पार्टीको समस्याहरू लिएर अर्को लिएर यस्तो छ, जिल्लाको अवस्था यस्तो छ, हाम्रो अवस्था यस्तो छ, यसमा अब हजुरले अलिकति दौडधुप गरिदिँदा हाम्रो पार्टीलाई जिल्लालाई फाइदै हुन्छ पार्टी भनेर यही न हो। त्यो मलाई दुइटै काम परेको छैन, परेको छैन,
आवश्यक पऱ्यो, काम परेको छैन। पार्टीको बारेमा ब्रिफिङ गर्नुपर्ने आवश्यक परे पनि छैन, व्यक्तिगत लाभको कुरा पनि छैन।
छैन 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 छैन।
अध्यक्ष चाहिँ नि तपाईँको नजरमा कस्तो मान्छे हो?
अध्यक्ष त अरू पार्टीको नेताहरूभन्दा त बेस्ट मान्छे नै हुन्। अरू पार्टी देउबाभन्दा, केपीभन्दा, अरू माधवभन्दा बेस्ट मान्छे नै हुन्।
कुन अर्थमा बेस्ट?
नै उनीहरूको राजनीतिक हिसाबले उनी त्यो के छ भने त्यो सुन्न सक्ने क्षमता पनि उहाँसँग छ है, धेरैलाई मिलाएर लिन सक्ने अवस्था क्षमता पनि उहाँसँग छ है। उहाँ धेरै मतलब त्यति झट्ट मतलब आवेगमा आइहाल्ने त्यस्तो उहाँसँग छैन है। र उहाँ जो धेरै कुरा पचाउन सक्ने मान्छे हो। फेरि
पावरमा चाहिँ सधैँ बसिराख्नुपर्ने मान्छे चाहिँ हो,
त्यो त हो, त्यो त हो पावरमा, किनभने अब हिजोदेखिको अब उहाँलाई त्यस्तो भइसक्यो, हेबिट जस्तो भइसक्यो, लामो समयसम्म उहाँ अध्यक्ष बस्नुभयो है, त्यो त्यो भइसक्यो, बानी परिसक्यो नि मान्छे।
त्यो नसा जस्तो। प्रचण्डजी चाहिँ तपाईँको पार्टीको अध्यक्ष एउटा गरिबको प्रतिनिधि आज हो कि होइन?
गरिबको प्रतिनिधि त हो हिजो, तर बिचमा उहाँ अब त्यो कस्तो हुन्छ भने सत्तामा पुगिसकेपछि त्यो निम्न पुँजीवाद चिन्तन भन्ने हुन्छ कि त्यो चिन्तन कस्तो हुन्छ भने हुँदा त्यो गरिब नै हुन्छ, त्यो त्यसको सपना कस्तो हुन्छ भने, त्यसको चाहना कस्तो हुन्छ भने त्यो धनी बन्ने चाहना हुन्छ कि।
त्यो पावरफुल बन्ने, बागडोर हातमा लिने हुँदा त गरिब हुन्छ, तर चिन्तन त्यस्तो हुन्छ क्या। त्यसो भए हुनाले हामी निम्न पुँजी चिन्तनका हो नि, त्यो समाज त्यस्तो हो नि त, अध्यक्ष पनि त्यो समाजको मान्छे हो क्या। त्यसो भए हुनाले त्यो चिन्तन अब निम्न पुँजी चिन्तन छ, त्यसले त मान्छेलाई त्यही पुरानै अवस्थामा राखि त राख्दैन।
उहाँलाई परिवारको मोह चाहिँ किन छ राजनीतिमा ल्याउनु पर्ने, त्यहाँ सेटल गर्नुपर्ने?
परिवारको मोह अब यसो हेर्दा परिवारको मोह पनि देखिन्छ, नदेखिया त होइन। यसो हेर्दा परिवारले नै उहाँलाई अप्ठ्यारो अप्ठ्यारो पारे जस्तो पनि देखिन्छ। ए तर उहाँ परिवारसँग सबैसँग त्यस्तो अलिकति समान ढङ्गले हेर्ने मान्छे हो फेरि होइन, सबैलाई अब सँगसँगै गएको सबैले सबैको राम्रै देख्ने मान्छे हो, परिवारको मात्रै होइन। तर पनि के भन्छ भने अब उहाँको नजिक वरिपरि अब को हुन्छ त, मान्छेको स्वभावै के हुन्छ भने जो देखिन्छ त्यसैमा मान्छेको ध्यान बढी गइरहेको हुन्छ नि। अनि घरमा त को देखिने भयो त, अब परिवारले देखिने भयो, त्यो पनि एउटा चिन्तन हो क्या।
बिचौलियाहरू चाहिँ किन चाहिन्छ पार्टीको नेताहरूलाई?
बिचौलिया त यो त देशै बिचौलियाले चलेको छ नि, नत्र भने त देशै चल्दैन। अहिले देश त्यस्तो भइसक्यो नि। त्यसो भए हुनाले अब यहाँ कस्तो हुन्छ भने बिचौलियाहरू हामी भन्दाखेरिमा बिचौलिया भन्छौँ, दलाल भन्छौँ, विस्तारवाद भन्छौँ, साम्राज्यवाद भन्छौँ मात्रै क्या। तर त्यो कहाँ आइसकेको हुन्छ भने हाम्रो वरिपरि बसिरहेको हुन्छ क्या त्यो। है बिचौलिया पनि हाम्रो वरिपरि हुन्छ, त्यो विस्तारवाद पनि वरिपरि हुन्छ, साम्राज्यवाद पनि वरिपरि हुन्छ, त्यो सामन्तवाद चिन्तन पनि हाम्रो वरिपरि बसिरहेको हुन्छ। भन्दाखेरि हामीले उता अमेरिकालाई देखाएर अमेरिकी साम्राज्यवाद भन्छौँ। आखिरी त अमेरिकी साम्राज्यवाद त एमसिसी भएर वरिपरि बसिरहेको रहेछ नि त, विस्तारवाद वरिपरि बसिरहेछ। बिचौलिया दलालहरू पनि त बिहान उठ्दा बिचौलियामा पुगेको हुन्छ, कोठामा पुगेको हुन्छ, भान्सामा पुगेको हुन्छ, दलाल भान्सामा पुगिरहेको हुन्छ, कोठामा पुगिरहेको हुन्छ। अनि उनीहरूको सबै काम उनीहरूलाई अब अलिकति मान्छेको खर्च पर्च बढ्न थाल्यो, अर्को बढ्न थाल्यो भने त अब एउटा स्तरमा जाने बित्तिकै त आइहाल्छन् बिचौलिया, तब हामीले खोज्नै पर्दैन, उनीहरू आफै आइहाल्छ।
उनीहरू नै आउँछन्।
अब हामीसँग नआए पनि मेरो परिवार मार्फत आउँछ, मेरो छोराछोरी मार्फत आउँछ, मेरो ज्वाइँ मार्फत आउँछ, आइहाल्छ क्या। अब त्यो कुरा देख्न सक्नु पऱ्यो नि।
त्यो विवादास्पद व्यापारी र बिचौलियाहरूले नै प्रचण्डजी घेरिनु पर्ने कारण चाहिँ के त?
अब उहाँले भन्नुभयो नि, अब हामी यिनीहरूसँग सङ्गत गरेर हामी पनि उ भयौँ, अब हामीले अब त्यो अब नुहाइधुवाइ निस्किनुपर्छ भन्नुहुन्छ नि उहाँले। उहाँ त्यो खोज्नुहुन्छ बेला बेला उम्किन।
सक्नुहुन्न।
अब यो त कस्तो भइसक्यो भने यो चक्रव्यूह जस्तो भइसक्यो क्या। चक्रव्यूह कस्तो भयो भने अब रवि यो उता महाभारतको युद्धमा द्रोणाचार्यको चक्रव्यूहमा अभिमन्यु त्यहाँ फस्या फसै भए, बिचरा उनले बाहिर निस्कन त्यो कला उहाँले सिकिसकेका थिएनन्, त्यो अर्जुनले मात्रै सिकेका थिए, अर्जुन टाढा त्यहाँ थिएनन्।
थिएन, त्यहाँ थिएन।
रवि देख्नुभयो, रवि चक्रव्यूहमा अभिमन्यु जस्तै फसिहाले। अब प्रचण्ड अर्जुन जस्तो हुन खोजिरहेका छन्, बन्नु त खोजिरहेका छन्, तर यो चक्रव्यूहबाट उहाँ कति सफल हुनुहुन्छ निस्कन, त उहाँ अहिलेसम्म त्यो चक्रव्यूहभित्रै हुनुहुन्छ।
रविजी चक्रव्यूहमा फसिसक्नुभयो,
उहाँ त अभिमन्यु भइसक्नुभयो, अब देख्नु होला अभिमन्यु भइसक्नुभयो।
अब सक्नुहुन्न उम्किनको लागि।
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ उहाँलाई।
प्रचण्डजीले रविजीलाई चक्रव्यूहबाट निकाल्नै खोज्नु भएको हो।
त्यो पनि हो, त्यो एउटा त्यो पनि हो। त्यो किनभने अब स्वभावैले अध्यक्षको के हो भने अब धेरै धेरै ठुलो ज्यादाती भयो नि रविमाथि। अब रवि त हुन त फर्स्ट पर्सन त होइनन्, सहकारीको मेन पर्सन त उनी जनताबाट पैसा बटुलेर ल्याएर म यसो गर्छु उसो गर्छु भन्ने मान्छे त होइनन् नि उनी, त्यो मान्छे त होइन नि, ऊ त सेकेन्ड पर्सन हो नि त। त्यहाँको पैसा कसैले ल्याएर तपाईँले मलाई चिया खान जाउँ, खाना खान जाउँ भनेर कहिले चोरेर ल्याउनु भयो कि ठोरेर ल्याउनु, मलाई थाहा छ, तपाईँलाई म विश्वास गरेँ, तपाईँको खाना खाएँ होला, तपाईँको चिया खाएँ होला, होइन, तपाईँ के अब केही सहयोग मागेँ होला, फर्स्ट पर्सन त तपाईँ हो नि त, सेकेन्ड पर्सन त म हो नि। हो, रवि त सेकेन्ड पर्सन हो।
यहाँनिर यहाँनिर शङ्का चाहिँ के भने प्रचण्डजी नै प्रधानमन्त्री भएकै बेलामा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नै यो मुद्दा अघि बढेको थियो। अहिले प्रचण्डजी रविजीको बचाउ गरिराख्नु भएको छ, यदि बचाउ गर्ने भए त्यति बेलै गर्नुपर्ने थियो।
न रविले त्यति बेला पनि बचाउ गर्नुभयो होइन र, रवि अध्यक्षले भन्नुभयो हो नि त, त्यो उहाँले धेरै ठाउँ त्यहाँको आइजिबीलाई सोधेर कसलाई कसलाई सोधेर भन्नुहुन्थ्यो नि, अनि के हो त उहाँको अब कुरो यत्रो गृहमन्त्री कुरो उठिसकेपछि उहाँको पनि एकचोटि बनाइदिनु नि त, अब क्लियर हुनु पऱ्यो नि। अब अहिले अध्यक्षले पनि भन्नुहुन्छ नि मेरो बारेमा केही छ भने अगाडि बढाउनुहोस्, अध्यक्षले पनि त्यो भन्ने आँट गर्नुभयो नि त।
ए त्यति बेला पनि प्रचण्डजीले बचाउनु चाहिँ खोज्नु भएको रविजीलाई।
बचाउने मात्रै होइन कि साँचो कुरा आओस् भन्ने हो कि, दुइटै कुरा हो कि। एउटा कुरा के हो भने पछिल्लोचोटि उहाँमाथि ज्यादती भएको हुनाले हो है, अलिकति अब ज्यादती भएपछि त देशैभरि मतलब रविप्रति त मान्छेको सहानुभूति त बढ्यो नि त, हाम्रो पनि त बढ्यो,
बडा इन्ट्रेस्टिङ के थियो भने त्यति बेला चाहिँ आइजिपीले बोल्नु भएको थियो, अर्काले बोलेको थियो, प्रचण्डजीले पनि तपाईँले भनिहाल्नु, केपी ओली त पुरै बचाउमा हुनुहुन्थ्यो नि रविजीको, होइन?
केपीले पनि बोल्यो नि त, हो त।
जबकि काङ्ग्रेसले यसबारेमा अनुसन्धान गरौँ भन्दा पनि एमाले पर्दैन हुँदैन भनेको थियो। आज एमाले मुद्दा चलाउने अथवा त्यो नेतृत्वको सरकार मुद्दा चलाइराखेको छ, अदालतमा मुद्दा चलिराखेको छ, प्रचण्डजी बचाउ गरिराख्नु भएको छ, यो पोजिसन कसरी चेन्ज भएको देख्नुहुन्छ?
यो त सरासरै देखिन्छ नि, यो त सरासरै देखिन्छ नि। किनभने अब त्यति बेला केपीले यति चाँडै प्रधानमन्त्री होला भन्ने उहाँलाई थिएन, प्रचण्डले पालो देलान् त्यसपछि होला, त्यही नै थियो। अनि बेला बेला प्रचण्ड पनि म 5 वर्ष जान सक्छु भनिदिने, उनलाई अलिकति त भइरहेको थियो नि। अब यति बेला त उहाँलाई फेरि अब यसले यसको असर त बाहिर मतलब बिचौलियाहरूमा दलालहरूमा त परिसकेको थियो होइन। अब यो जुन यो भुटानी शरणार्थीदेखि लिएर यो सबै हरेक काण्डहरूको ऊ सुरु भएपछि त अब यहाँ त धेरै मान्छेहरू मुछिन थालेपछि त अब मान्छेहरूको दौडधुप चलिहाल्यो। दौडधुप चल्ने बित्तिकै त अब देउपा कहाँ पुगिहाल्यो, देउपाले अब आर्जुको कुरा सुन्ने, आर्जु कहाँ पुग्यो, अब आर्जुलाई सबै सुनाइ, अब अरू उपाय छैन, केपीलाई स्वीकार्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, अरू उपाय छैन भनिदिएपछि त अब केपी प्रधानमन्त्री भइसकेपछि त केपी प्रधानमन्त्री जतिको ठुलो पदको लागि त उहाँ त जे पनि गरिदिनुहुन्छ।
भनेपछि कुरा बिग्रेको कहाँनिरबाट रहेछ भने प्रचण्डजीले बेला बेलामा मसँग म्याजिक नम्बर छ, म 5 वर्ष पनि सरकार चलाउँछु जुन बोल्नुभयो कुरा त्यहाँबाट बिग्रियो।
एउटा त्यो पनि हो, एउटा कारण त्यो पनि हो। किनभने उहाँले अब बेला बेला त्यसरी भनिदिँदा उहाँलाई पनि अलि आशंकाहरू त बढिहाल्यो। अब त्यसले त यहाँ केपीको मात्रै कुरा होइन, मुख्य कुरा त कङ्ग्रेसलाई धेरै असर पर्नेवाला थियो।
प्रचण्डले म्याजिक नम्बर छ भन्ने बित्तिकै असर त केपीलाई पर्यो नि त, उहाँहरूको बिचमा त सत्ता साझेदारीको
हो, केपीलाई त्यो पर्यो, परे पनि उहाँको वैकल्पिक उहाँले उपाय देखिराख्नु भएको थिएन कि यति चाँडै कङ्ग्रेस आएर मलाई प्रधानमन्त्री हो भने अफर गरिहाल्ला भन्ने त उहाँलाई अब जे भने पनि उहाँलाई सुन्नु बाहेक के पनि उपाय थिएन नि।
उपाय थिएन। कङ्ग्रेस जबसम्म लोयल हुँदैन थियो तबसम्म उपाय थिएन।
कङ्ग्रेस हुँदैन, उपाय थिएन। त्यसो भएर कङ्ग्रेस
भनेपछि प्रचण्डजीको अङ्कगणित कहाँनिर बिग्रियो भन्ने लाग्छ तपाईँलाई? सत्ताबाट बेघर प्रतिपक्षमा पुग्नको लागि कहाँनिर चुक्नुभयो उहाँ?
यो त कस्तो भने मान्छे यो अहिलेको संसदीय व्यवस्थामा बिरलै मात्रामा पहिलो दोस्रो पार्टी मिलेको बिरलै मात्रा पाइन्छ नि, बिरलै मात्रा पाइन्छ। आखिरी पहिलो दोस्रो पार्टी अनि मात्र मिल्छन्, तेस्रो पार्टीदेखि डराएर मिल्ने नहुन् होइन। त्यसो त्यही नहो, नत्र भने पहिलो दोस्रो मिलेको उहाँलाई त्यो पनि ढुक्कता थियो एउटा। किनभने अब यिनीहरू यसरी आउँछन्, किनभने अब भोलि चुनावमा यिनीहरू एउटाले एउटाले पछार्नु परेकै छ।
छ
यो त एकदम ठुलो उथलपुथल भयो हो नि त, होइन भने कङ्ग्रेस र एमाले एक ठाउँमा आउनु धेरै ठुलो विडम्बनाको कुरा हेर्नुहोस्।
प्रचण्डजीलाई यो कल्पनै भएन कि कङ्ग्रेस र एमाले मिल्छन् भनेर,
कल्पनै केपीले जस्तो कल्पना थिएन, कङ्ग्रेसले आएर मलाई अफर गर्छ, त्यसरी प्रचण्डलाई पनि कल्पना थिएन यी दुई एक ठाउँमा आउँछन् भन्ने कुरा।
यी दुईटा मिल्छन् भनेर। अहिले उहाँले बल गरिराखेको चाहिँ फेरि सरकारमा आउनको लागि देख्नुहुन्छ कि पार्टीलाई रिभाइभ गरौँ, अलिकति जनमत बनाऊँ, अलिकति सङ्गठन निर्माण गरौँ भन्नको लागि देख्नुहुन्छ?
सरकारमा कसरी आउने भने उहाँले पनि देखिसक्नु भएको छ, सरकारमा आउने कसरी, कहाँबाट आउने? सरकारमा आउनलाई कि त एमाले आउनु पर्यो कि त कङ्ग्रेस आउनु पर्यो, सहिलो छैन नि। रवि आएर माधव आएर हुनेवाला छैन होइन।
त्यसो भए हुनाले अब यी दुईवटा आउनु पर्यो। यी दुईवटा अब सजिलै, अब त्यत्तिकै सजिलै एमाले आउनेवाला छैन, सजिलै कङ्ग्रेस आउनेवाला छैन।
तपाईँले तुलना गर्दाखेरि चाहिँ प्रचण्डजी र केपी ओलीको तुलना गर्नुपर्ने हो भने यी दुइटैको राम्रो पक्ष के हो?
नै अध्यक्षको त राम्रो पक्ष धेरै हो, तर केपीको अब त्यो एउटा हुन्छ नि, त्यो केपी एउटा अडान लिने मान्छे, तर खासै त्यस्तो अडान पनि राजनीतिले अब मान्छे अब यो आज पहिला अलिकति हामी पनि अलिकति केपी नजिक जति बेला यो मलाई नाकाबन्दी हुँदा अलि एउटा हुन्थ्यो नि, त्यति बेला अलिकति ऊ लाग्थ्यो केपीप्रति। हामी पनि अब साँच्चीकै केपी राष्ट्रवादी नेता हो क्या हो, साँच्चीकै हो एउटा नेतै हो क्या जस्तो लाग्थ्यो। अहिले त्यस्तो छैन नि, मोहभङ्ग भइरहेछ नि तल, त्यो मोहभङ्ग भइसकेको छ तल छैन,
अहिले देखिन्न त्यस्तो। केपीको त्यो चार्मिङ जुन थियो नि, अट्र्याक्सन,
एकदम छैन, एकदमै छैन, अब छैन। त्यो खालि उनका अन्धभक्तहरूले मात्रै त्यसो देख्छन्,
त्यो बा भन्नेहरूले मात्रै।
त्यो देख्छन्। अब त्यसो खासै अब त्यस्तो देखिँदैन उहाँले।
खराब पक्ष चाहिँ के देख्नुभयो?
त्यसो राजनीतिमा हेर्नुहोस् न, एकदमै इगो लिने है, एकदमै त्यो अलि प्रतिपक्षी भनेपछि उनको विरोध गरेपछि अब रचनात्मक हिसाबले होस् अथवा अन्य हिसाबले होस् हुन्छ नि त प्रधानमन्त्रीमा अब एकदमै इगो लिने, इख लिने के मान्छे, त्यसलाई हरेक हिसाबले उ गर्नुपर्ने, बदला लिनुपर्ने। उहाँले प्रधानमन्त्री जस्तो मान्छे त त्यसरी त नहुनु पर्ने हो है। है पार्टीभित्र पनि हेर्नुहोस् न, मैले त पहिले पनि भनिहालेँ, उहाँ या त सी जिनपिङ या त पुटिन हुनु खोजिराख्नु भएको छ। अब त्यहाँको सर्वे मतलब अब सबै हिसाबले पनि पावर सेन्ट्रलाइज गरेर
सुप्रिम पावर आफै लिने होइन। प्रचण्ड र केपी ओलीको तुलना गर्ने हो भने बढ्ता इगो चाहिँ केपी ओलीले लिन्छन्,
प्रचण्डले लिँदैन, एकदम लिँदै लिँदैन।
प्रचण्डले लिँदैन। प्रचण्डको बारेमा चाहिँ के भन्छन् मान्छेले भने प्रचण्ड चाहिँ अलिक फुर्के मान्छे छन्, एउटाले अलिक यसो फकाइदियो भने उनी
एकदम त्यो त हो, त्यो त हो। उनी महादेव जस्ता छन् क्या, रावण आएर महादेवलाई फकाइ फुलाइ लिएर उनको पार्वती लगिदिएको थियो क्या। साँच्चै पछि मान्छेहरूले विष्णुले थाहा पाएर ए यो त पार्वती लगिसक्यो भनेपछि फेरि फिर्ता ल्याएर अर्को पार्वती हात पारेको थियो कि। यी अब त्यस्तो पनि छन्, फेरि नभए होइनन् होइन। अब त्यो यो पछिल्लो अवस्थामा त्यति धेरै त अब किनभने म्याच्योर्ड भइसक्यो नि है, त्यति धेरै नफर्किएलान्। तर पनि के भने त्यो अब धेरै फुर्क्यो नि त, अब केपीलाई पनि फुर्क्याउने मान्छे होइन, केपीलाई फुर्क्याउने मान्छे नै चाहिन्छ होइन।
चाहिन्छ।
अब यो कस्तो हुँदैछ भने हिजोदेखिको मतलब ब्रह्मा विष्णु महेश्वर जस्ता भगवान् भनेको मान्छे त अब नफुर्किकन वरदान हाल्न नपाइने भने नेता नहुन्, मान्छे नहुन्।
प्रचण्डले गरेको सबैभन्दा ठुलो गल्ती तपाईँलाई के लाग्छ जसले गर्दा ठुलो असर पर्यो माओवादी आन्दोलनलाई, उनलाई, देशलाई?
प्रचण्डले खासै धेरै गल्ती गरे होइन हेर्नुहोस्। अब के भन्ने, अब किनभने यो एउटा व्यक्तिले गल्ती गरेर हुने कुरा होइन। पार्टी अब मुख्य कुरा त अब वैद्यहरू फुटेर गए, अध्यक्षले धेरै यसलाई जोडतोड गर्नुभयो हो, धेरै जोडतोड गर्नुभयो हो पार्टी फुट्ने कुरा। अर्को कुरा के हो भने त्यति बेला मुख्य कुरा यिनी अध्यक्षलाई के थाहा भएन भने उहाँ पावरमा आइसकेपछि, पावरमा भनेको जति बेला पावर भने प्रधानमन्त्री मात्रै होइन नि उहाँ, किनभने जति बेला शान्ति प्रक्रियाबाट काठमाडौँ आइसकेपछि त प्रचण्डको वरिपरि नै दुनियाँ थियो। त्यति बेलै उहाँको वरिपरि अब सारा बिचौलिया र दलालहरू वरिपरि आइसकेका थिए भन्ने कुरा उहाँले चिन्न सक्नु भएन क्या,
उहाँले त एकै राख्नु भएन, ब्रेकफास्ट पनि बिचौलियासँग, लन्च पनि उनीहरूसँग, डिनर पनि उनीहरूसँगै।
के राख्नु भएन, त्यो चिन्न सक्नु भएन।
अहिले त बानी परिसक्यो, अहिले त त्यो लन्च खान, डिनर खान, ब्रेकफास्ट खान बिचमा
अहिले अलिकति गर्नुभएको छ, अहिले अलिक करेक्सन गर्नु त खोजिराख्नु भएको छ, कतिको सक्नुहुन्छ करेक्सन गर्छु भन्नुहुन्छ, फेरि त्यो स्वीकार पनि गर्नुहुन्छ, करेक्सन गर्छु भन्नुहुन्छ, गर्नु खोज्नुहुन्छ त गाह्रो गाह्रो छ।
जिल्ला जिल्लाबाट आएका नेताहरूले प्रचण्डलाई भेट्नु पर्यो भने पनि पावर सोर्स फोर्स लाउनुपर्छ भन्ने कुरा चाहिँ कति सत्य हो?
अब एक त के भने अब एक त फुर्सद हुँदैन हेर्नुहोस्, फुर्सद नहुने। अर्को कुरा के भन्छ, फुर्सद एउटा कारण के हुँदो रहेछ फुर्सद नहुने, ती मान्छेहरू तपाईँ हामी नसोचेका मान्छेहरू मैले देख्छु क्या त्यहाँ, ए यिनी मान्छेहरू यहाँ आएर पो हामीले पाल्नु नपाएर रहेछौँ त भन्ने जस्तो लाग्छ कि आफूलाई। यिनी मान्छेहरू आखिरी जनता मान्छेहरू यहाँ आएको भए त पालो पाइहाल्थ्यो होइन।
पाइन्थ्यो,
त्यो त उनीहरूले धेरै कुरा सुनाउनु पर्छ नि त होइन, धेरै कुरा सुनाउनलाई धेरै भूमिका मान्नुपर्छ, अर्को गर्नु त्यो टाइम लामो लाग्छ नि। हामी त गयो फर्क लागेको कुरा भनिदियो हिँडिदियो, 2 मिनट लाग्दैन नि हामीलाई होइन।
सिद्धियो।
ती अब बिचौलिया दलाललाई त अब कताबाट हुन्छ, धेरै कुरा भन्नुपर्ने हुन्छ। अब धेरै कुरा स्वार्थ समूहहरू हुन्छन् त्यहाँ पार्टीभित्रका, तिनीहरू देख्छु मैले त्यहाँ, ती सबै देख्छु है। अब प्रहरीतिरका मान्छेहरू देख्छु, यता अब प्रशासनिकतिरका मान्छेहरू देख्छु, सचिवतिरका मान्छेहरू देख्छु। ए यिनीहरू आएर हामीले भेट्न नपाएको रहेछौँ भन्ने लाग्छ।
कहिलेकाहीँ यस्तो लाग्दैन म चाहिँ अध्यक्ष भइदिए भए यस्तो गर्थेँ, यसरी चलाउँथेँ भन्ने त्यसो सोच्नुहुन्न तपाईँ?
त्यो त अब सामान्य धेरै धेरै त्यति धेरै त अध्यक्षकीसम्म त सोच गरिएन अब खास। तर यो कुरामा आफ्नो मलाई आफू कहाँ आउने मान्छेहरूलाई मलाई लाग्छ के भने यति मान्छेहरूलाई सजिलै उनीहरूलाई छनौट गर्न चिन्न सक्नुपर्छ पर्दो रहेछ जस्तो लाग्छ क्या आफूलाई।
मान्छे चिन्नु पर्दो रहेछ र प्राथमिकता पनि तय गर्नु पऱ्यो नि त होइन, कसलाई मैले प्राथमिकतामा राख्ने, कसलाई अलिक पछि गर्ने भन्ने कुरा चाहिँ हाम्रो नेतृत्वले चाहिँ जहिले पनि तपाईँले अघि भन्नुभयो नि मान्छे चिन्न सक्नु भएन, बिचौलियाको फन्दामा पर्नुभयो, पछि त आदत हुँदै गयो, कार्यकर्ताले कहाँ पालो पाउने, जनताको त कुरै छोडिदिउँ।
मान्छे सजिलै के
जुम्लाबाट अहिले मान्ने हुनुभएको छ ज्ञानेन्द्र शाहीजी, जुम्लावासी कति खुसी छन् त उहाँसँग? काठमाडौँमा त उहाँ खुसी छन् जनता भन्नुहुन्छ।
त्यही त भने मलाई भन्छन्, ए ज्ञानेन्द्रले त धेरै गरिसक्यो है भन्छन् मान्छेहरू, गरेकै छन् भन्छु भन्नु त अब आफ्नो जिल्लाको मान्य हुन्, अब के भन्नु छ र त्यो। अस्ति म ज्ञानेन्द्रसँगैको मेरो घटना घट्यो। म त्यति बेलासम्म आम्ने सामान्य थिइनँ। म पनि त्यही दिन आउने प्लेनबाट, ज्ञानेन्द्र पनि त्यही दिन आउने रहेछन्। उनले 4-5 वटा टिकट रोज्या रहेछन्, बिचरा बिरामीहरू है कति गाह्रो आउनु नपाएर, अरू मान्छे पब्लिकहरू आउनु गाह्रो, मैले एउटा टिकट मात्रै भनेको थिएँ। नभन्दै त्यही दिन दुईवटा बिरामी आइहालेछन्। दुईवटा बिरामी आएर आउँछन्, अब हामीलाई टिकट भएन, हामीलाई टिकट भएन भन्छन्। अब मेरो एउटा टिकट भएर अब अर्कोको जाने, अब एउटा टिकट अन्तिम अवस्थामा छोड्नु पऱ्यो, म छोडौँला, अहिलेसम्म त म जाने मुडमा छु भने। अनि पछि यस्तो गर्दा गर्दै गर्दै को जाने रहेछन् त भने 5 टिकट ज्ञानेन्द्रले रोकेका छन् भन्ने भयो। अनि बिरामीले दुईवटा बिरामीलाई उसले पनि दिया हुन्छ, एयरलाइन्सले पनि दिया हुन्छ, कसैले दिनु पर्दैन, सुविधा जस्तो कोटा जस्तो त्यो गरे हुन्छ।
ए सुविधा जस्तो, कोटा जस्तो भनौँ।
5 उनीहरूले गरे, एक मैले, दुईवटा बिरामीहरूले, अरू दुई चारवटा मान्छे मात्रै। अब त्यहाँ त मान्छेको घुइँचो छ। पछि उनीहरू त्यहाँ के भयो भने पछि दुईवटा बिरामी सिरियस बिरामी आए, अनि दुईवटा बिरामी त भए, उनीहरूसँग जाने मान्छे चाहियो
चाहियो।
सुसारेको लागि टिकटै पाइँदैन। अनि मलाई म कहाँ आएँ, म छोडिदिनु पऱ्यो मान्नेज्यू। अब म पूर्व मान्ने भएर बहालवाला मान्नेलाई भन, पहिला बहालवाला मान्नेलाई भन, बहालवाला मान्नेले छोडेनन् भने म जाउँला, म छोडौँला, पहिला उनलाई त भन, पहिलो कर्तव्य उनको हो, म त तपाईँहरू जस्तो जनता भइसकेँ अब भनेपछि उनी त्यहाँ गए, उनले मानेन। पछि त कस्तो भयो भने त्यहाँ त्यो दुईवटा सिटमा बिरामी, ल म छोडिदिएको छु नि, छोडिदिएको छु नि, दुईवटा जाँदै हुनुहुन्छ, ल बिरामी ल्याउनुहोस् ल्याउनुहोस् भन्दैछन्, एयरपोर्टमै सारा मान्छे त्यहीँ छन्। अनि त्यो मान्छे अलिक केटो टाठो रहेछ, त्यो दुईवटा त मैले छोडे र मान्नेज्यू, दुईवटा त त्यो उसले हामीले पाएको टिकट हो नि, सुसारेको लागि पो छोड्नुहोस् भने अब तपाईँलाई सुसारेको लागि छोड्नुहोस् त मान्ने नै भएर 5वटा टिकट रोज्ने, एउटा तपाईँ छोड्नुहोस्, एउटा हामी कसैलाई भन्छौँ भन्न थाले। भनेपछि त्यो त्यही के भन्न थाल्यो भने त्यो मान्नेले के अरे ज्ञानले, यो माओवादीले जिस्क्याएर पठाएको जस्तो छ, यो कसले पठायो तँलाई, माओवादीले पठायो भन्छ। त्यो त्यही मासमै एयरपोर्टमै म त्यही नजिकै छु, बसिरहेको छु।
ए अँ
मलाई रिस उठ्यो, ए कसलाई भने, के भने, आफ्नो हैसियत बोल्न आउँदैन तपाईँलाई, के तरिका हो यो, तपाईँले दिया टिकट हो त्यो, तपाईँ छोड्ने छोड्नुहोस् न, एउटा म छोडिदिन्छु, एउटा तपाईँ छोड्नुहोस् भन्दा उसले छोड्नै मान्दैन। ओहो, पछि चिनी उसले मान्नेज्यू भन्ने, मान्नेज्यू अब नमस्कार गर्नुहोस्। अब के नमस्कार गर्ने, खालि माओवादी भने माओवादी भने के माओवादी, यो माओवादी हो कि त्यो मलाई थाहै छैन। त्यो बिरामी माओवादी पनि होइन, त्यो भन्ने मान्छे पनि माओवादी होइन।
ल ल ल ल ल्याएर आउनुहोस्, ल्याएर आउनुहोस्, 2 सिट राखिदिएको छ, मैले छोडिदिएको छु भन्छन् उनी। त्यो टाढो मान्छेले त थाहा पाइहाल्यो, 2 सिट तपाईँले छोड्या हो र, छोड्नेमा तपाईँ छोड्नुहोस् एउटा सुसारेको लागि, एउटा अरूको लागि भन्छु भन्छ।
थाहा पायो।
अनि उहाँले त्यसरी कराउनुहुन्छ। अनि मैले त्यसरी भनिसकेपछि अनि किचिक्क भए। त्यहाँ अलिक ठुलो उयो भयो नि, हल्ला खल्ला।
मतलब छोड्यो अनि त्यसपछि कि छोडेन?
छोडेनन्, छोडेनन्।
त्यसपछि पनि छोडेन।
मैले छोडेर म घरभित्र भएँ, मैले छोडिदिएँ।
अनि तपाईँले छोडिदिनु भयो?
यति भनेपछि मैले छोडिदिएँ। त्यस चाहिँ खालि के भने खालि म दोस्रो दिन आएँ नि, त्यो दिन छोडिदिएँ, बिरामी ज्ञानले छोडेन है, हल्ला खल्ला मात्रै गर्ने।
तपाईँ छोडिदिएर अनि के गाडीबाट आउनुभयो कि ए त्यो दिनको टिकटै छोडिदिनु, तर ज्ञानेन्द्रजीले चाहिँ छोड्नु भनेपछि हल्ला खल्ला मात्रै हो। हल्ला के छ कि भयङ्कर काम गरेका छन् जुम्लामा।
ओहो त्यही त भने। अब यहाँ हेर्नुहोस् न, यो स्याउ यो साल मात्रै बिक्री भए होइन नि, स्याउ त जुम्लाको स्याउ भने एकचोटि रसिलो स्याउ छ, त्यो कुहिएको स्याउ त ज्ञानले पनि बिक्री गर्न सक्दैन, प्रधानमन्त्रीले खाइदिए पनि बिक्री हुने होइन।
त्यही त हो, कसैले पनि सक्छ।
ल सारा स्याउ मैले बिक्री गरेँ भन्ने हाल्यो। त्यो उता यहाँ उनले भनेको कसैले टेरेका छैनन्, कोही यहाँको मन्त्रीले, भौतिक योजना मन्त्री होस् अथवा उता गएर सारा मैले यो बाटो मेरै पालो पिच भयो, मैले गरेँ, यो अब चाहिँदा नचाहिँदा प्रोपागन्डा गरेर त्यो युट्युबमा हालेर हेर्नुहोस्।
मान्छेले पत्याएका छन् कि छैनन्
अब जुम्ला मान्छेले त धेरै पत्याएको छैनन् हेर्नुहोस्, अब यहाँ नदेखि टाढाको मान्छेले पत्याएको छैन हेर्नुहोस्। अब कस्तो समाज कस्तो हेर्नुहोस्, त्यो युट्युबमा आएपछि पत्याइहाल्यो। अब युट्युब
त्यो देखेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई त घिन लाग्छ हेर्नुहोस्, साँच्चै घिन लाग्छ। यति मान्छे झुट बोल्दा रहेछन्, यति फरेब बोल्दा रहेछन्, यति घटिया ढङ्गले मान्छे पेस हुँदा रहेछन्। माननीय हुनलाई त्यति घटिया किन हुनु पर्यो भने, त्यति धेरै झुट किन बोल्नु पर्यो, किन चलिरहेकै छ नि, सधैँ मान्ने भइन होइन। अनि एकचोटि अब जनताले चुने भइहाल्यो, सधैँ किन चाहियो।
भयो
त्यति बेला पनि हामीलाई कङ्ग्रेस र हाम्रो माओवादीको गठबन्धन थियो, मैले भनेको टिकट पाउँथेँ, अब चुनाव छिन्न गाह्रो थिएन, गाह्रो थिएन, म अहिले पनि च्यालेन्ज गर्छु, गाह्रो थिएन। त हामीले किन चाहियो यो भनेपछि अब यहाँ
भनेपछि मान्छेले एकदम तल्लो स्तरको चाहिँ स्टन्टबाजी गर्दा रहेछन्।
कुरै छाड्नुहोस्, कुरै छाड्नुहोस्, चाहिँ खालि त्यो मिडियाबाजी युट्युबलाई अगाडि सारेर, मिडियालाई अगाडि सारेर हेर्नुहोस्, मिडियाको दुरुपयोग, युट्युबको दुरुपयोग पनि यसरी हुँदो रहेछ।
ओहो, तर ढिलो चाँडो त पब्लिकले त थाहा पाउँछ नि यस्तो कुराहरू होइन, यसले यति बदमासी गर्यो, यसले यति झुटो कुरा गर्यो, र यो झुटो कुरा त झुटो त टिक्दैन नि होइन र।
अब के राजनीतिमा के झुटो भन्नु, के साँचो भन्नु भन्नुहोस् न, देखिराख्नु भएको छ नि यो के अरे। अब झुट बोलिरहेकै हुन्छन्, एउटा जेनेरेसनले पत्याएकै हुन्छ, अब फेरि गएर फेरि झुट बोल्छन्, फेरि अर्कोले पत्याएकै हुन्छ, अहिलेसम्म चलिरहेकै छ त, देख्नु भएको छैन। यहीँ पनि हेर्नु न, यता माननीय भइसकेपछि अघिल्लो दिन उसलाई केपीलाई एमालेलाई यसरी गाली गर्छन्, अब भोलिपल्ट केपीसँग सरकार बन्छ, अब केपीको बढाइ चढाइ गर्छन्, अघिल्लो दिन कङ्ग्रेसलाई गाली गर्छन्, अब दुनियाँले देखिरहेको छ, अब भोलिपल्ट दिन कङ्ग्रेससँग सरकारै हुन्छ, अनि उसकै व्याख्यान हुन्छ। के या युट्युबमा आएर देख्नुहुन्न?
यो देख्दाखेरि चाहिँ तपाईँलाई लाग्दैन कि एक थरी मान्छेहरू भन्छ नि होइन, यो देश बन्दैन भनेर,
भन्ने मैले देखेकै छैन त, कसरी भन्छ? मान्छे अहिले लागिरहेको छन् नि, भ्रष्टाचार कन्ट्रोल हुने बित्तिकै बन्छ, कसरी बन्छ भने भ्रष्टाचार कन्ट्रोल हुने बित्तिकै बन्छ र भने भ्रष्टाचार त्यति सजिलै कन्ट्रोल हुन्छ। भ्रष्टाचार अहिले भनिदिनुहोस्, कर्मचारीहरूमा चोखो तलब खान पायो भने कोही कर्मचारीले जागिर खाँदैन, कोही कर्मचारी जागिर खाँदैन। यो ठोकुवा गर्नुहोस्, चोखो तलब खानु पऱ्यो भने
भ्रष्टाचार गर्नु नपाउने हो भने र चोखो तलबमा बस्नुपर्ने हो भने
चोखो तलब बस्यो सकिँदै सकिँदैन नि, देख्नुहुन्छ।
फेरि तिनै कर्मचारीले चाहिँ सबैभन्दा बेसी भ्रष्टाचार चाहिँ नेताहरूले गर्छन्, सांसदहरूले गर्छन् भन्छन् होइन। फेरि
ए बा, त्यो त अब सांसदहरू त के भने अब 5 वर्षको लागि आउने हो, 5 वर्ष पनि अब मध्यावधि आउने कसरी जान्छन्, तिनीहरूको त के भयो कुरै भयो भने त्यो त के भने माथिल्लो स्तरमा त गर्दाखेरि त आखिरी नीतिगत भ्रष्टाचार त नेताहरू नलागेर कर्मचारी नमिलेर त कहाँ हुन्छ नि, त्यो त हुँदै हुँदैन नि। अब त्यो भ्रष्टाचार गर्नलाई त अब सहयोग पुर्याउने बिचौलिया दलालीहरू। त्यसो भएर अब त्यो के हुन्छ भने अहिले पनि म हेर्छु कर्मचारीको अवस्था, मेरो आफ्नै छोरा कर्मचारी छ, उसको अवस्था हेर्छु, मलाई गाह्रो देख्छु। कसरी मैले त भन्छु बाबु तिमीहरू यो सक्दैन, व्यवसाय गर, जेठो छोरा व्यवसायमा छ, तिमीहरू सक्दैन यसरी, व्यवसाय गर, कि त भ्रष्टाचार तिम्रो मनले भ्रष्टाचार गर भन्नु पऱ्यो, गर्नु पऱ्यो, होइन भने त सकिँदै सकिँदैन नि, कसरी चलिरहेछ
यो जनजनमा चाहिँ मान्छे मान्छेको मनमा चाहिँ नेताहरू भनेपछि भ्रष्टाचारी, ठग, फटा, यिनीहरूले पायो भने देश पनि बेच्छन् भन्ने चाहिँ नि भाव बसेको छ। कसरी?
त्यो त। अब मैले भनेर मात्रै हुने होइन, दुनियाँले अब त्यही भन्छ, दुनियाँले त्यही देखिरहेको छ त अनि के गर्नुहुन्छ? भ्रष्टाचार नगरिकन दुनियाँ चल्दै चलिरहेको छ नि, नेताहरू चल्दैन। अब कोही एक दुई चारवटा होलान् त्यो एकदमै विरलै मात्रामा देखिने मान्छेहरू, नत्र भने त कसरी चल्छ भने, कसरी चल्छ, कसरी यिनीहरूको रोजीरोटी कसरी चलिरहेको छ, यिनीहरूको खर्च बर्च कसरी चलिरहेको छ, यिनीहरूको ठाटबाट कसरी चलिरहेको छ, त्यो त चुनावी खर्च कसरी चलिरहेको छ देखिहालेको छ, उनीहरूको खानपान कसरी चलिरहेको छ देखिहालेको छ, उनीहरूको लवाइ खुवाइबाट उनीहरूको कोटैबाट, उनीहरूको त कोटै हेर्ने भने त, उनीहरूको घडी हेर्ने भने त, उनीहरूको गाडी हेर्ने भने त कसरी चल्छ भने, कसरी चल्छ?
उनीहरूको तलब भत्ताले त त्यो कोट किन्न नि पुग्दैन।
चल्दै चल्दैन नि। कति कोट फेरेर हेरेको हामीले देखाएको छैन, गाडी कस्तो छ चढेको छ, गाडीको खर्च कति छ, उनीहरूको वरिपरिको मान्छे कति छ, अनि कहाँबाट आउँछ, कहाँबाट आउँछ, कहाँबाट? त्यो त सिधा सिधा हो नि त, करप्सन त नभए नि त चल्दैकै छैन।
करप्सन त त्यहाँ जोडिएको छ, बिचौलिया त जोडिएको छ।
जो कसरी आयो त? त्यही हुनाले त अनि के भने
फेरि तिनै नेताहरू के भन्छन् भने भ्रष्टाचारको हामी अन्त्य गर्छौँ अनि हामी पत्याउनु पर्ने अवस्थामा छौँ। फेरि
मानव भ्रष्टाचार अन्त्य गरिहाले अरे। भ्रष्टाचार अन्त्य गर्ने बित्तिकै हुन्छ के? चकाचक हुन्छ। अरू कुनै प्लान चाहिएन देशमा
यिनीहरूले भ्रष्टाचार अन्त्य गर्न सक्छन्?
भ्रष्टाचार अन्त्य गर्नलाई? त्यो पनि प्लान योजना चाहिन्छ क्या मान्छेहरू। त्यसै खालि मान्छे पक्रेर भ्रष्टाचार रोकिन्छ भने
होइन, अहिलेको प्रधानमन्त्री, अब पूर्व प्रधानमन्त्री दुईटा छन् हामीसँग, भनौँ न केन्द्रमा बाबुराम पनि चढ्दा 3-4 जना 5 जना। त यिनीहरूले चाहँदैमा भ्रष्टाचार टक्कै रोकिन्छ,
रोकिँदै रोकिँदैन, चाहँदैमा रोकिँदैन, यिनले गरे पनि रोकिँदैन। यो के रोकिन्छ? अहिले पनि अब भुटानी शरणार्थीलाई उ गरे, के अहिले पनि अमेरिका जान रोकिया छन् मान्छेहरू? ट्रम्पले उता अब अहिले प्रतिबन्ध लगाइसकेपछि बरु रोकिएला, नत्र भने त उसले रोकिएला। मान्छे अरू 80 लाख दिएर 70 लाख दिएर अर्कोलाई दिएर अमेरिका त्यो मेक्सिको बाटो भएर हिँडेकै छन् त।
लुक्दै भाग्दै होइन।
अनि त्यो के भ्रष्टाचार होइन? भलै मन्त्रीले खाएन होला, त अर्कोले त खाइरहेछ नि, पब्लिकको पैसा त गइरहेछ नि, कहीँ त कहीँ त गइरहेकै छ। कसरी रोकिन्छ भने?
यो मान्छे बस्नै चाहँदैन नेपालमा।
किन बस्न चाहन्छ त? पाइलै पछि खालि टेन्सन मात्रै छ, पाइलै पछि मान्छेहरूलाई हेडे मात्रै छ, पाइलै पछि मान्छेहरू यी नेताहरूको, प्रहरीहरूको, कर्मचारीको अनुहार देख्न चाहँदैनन्, न त्यहाँ प्रहरीको अनुहार देख्न चाहन्छन् मान्छे बाटोमा हिँड्दा। म अस्ति दैलेख गएको, दैलेखको एउटा पत्रकारले के भन्छ भने, सँगै गएको गाडीमा, दाइ यिनीहरूले महिनामा 3000 बुझाउँछन् भन्छ प्रहरीलाई, महिनामा 3000 नबुझाएपछि त्यसलाई चल्नै गाह्रो हुन्छ। म एक दिन कराएर के भोलि त्यही बाटोमा त्यही ड्राइभर त्यही गाडी हेर्नुपर्छ। मै चढेको गाडीमा रोक रोक भन्यो, त्यही 18-19वटा पोस्ट छन् बाटोमा, रोक भन्यो अनि जा भन्यो, त्यो बाङ्गे सिमलमा, सुर्खेतको बाङ्गे सिमलमा। अनि के रोक भन्यो जा भन्यो के भन्यो? उसले मोबाइल हेऱ्यो अरे, सर उसले मोबाइल हेऱ्यो सर, मोबाइलमा मेरो नम्बर देखेपछि महिना 1000 बुझाउँछु नि मैले त, 1000 बुझाएर देखेपछि मलाई जा भन्यो, मोबाइलमा हेरेर मलाई जा भन्यो अरे।
खुद मलाई भन्यो त्यसले, त्यही गाडीको मान्छेले, मैले कराएर के गर्नुहुन्छ। अनि कर्मचारी कहाँ जाँदा, अफिसमा जाँदा ढिला सुस्ती त्यत्तिकै छ, हरेक बहाना त्यत्तिकै छ, त्यहाँ छ। पसलमा जाँदा यो 1600 हाले माल चामल अहिले 2400 2500 हाल्नुपर्छ। अब फिस महँगिया महँगी छ, घरभाडा महँगिया महँगी छ। अब औषधि त कुरै छाड्नुहोस्, औषधिमा कति कति लुट हुँदो रहेछ थाहा पाउनु। औषधिमा 60% ओभर खाँदो रहेछन् यिनीहरूले फाइदा भने त्यो कमिसन।
कमिसन।
कुनै हस्पिटलले हस्पिटल औषधि खरिद गर्यो भने 50%देखि 60% मिनिमम, यो मैले झुटा बोले होइन, एकदमै रियल कुरा। अनि उनीहरूले बेच्दा कमाउने भएन। अब त्यहाँ हस्पिटल जाँदा त्यही गाह्रो छ। अब मान्छे अब जाने कहाँ त, बस्ने किन त, किन बस्छ मान्छे?
अनि बस्छ किन?
खेतीपाती गर्यो, पानी पर्दैन, हेर्नुहोस् देख्नुभयो पानी पर्यो, पानी परेन, अब के गर्ने, बाली छैन, न त्यहाँ सरकारले कुनै दिया छ, न पानीको उ छ।
बाली त छैन,
अनि हैरान गर्दै बाली पाक्ने बेला असिना परिदिन्छ, हेर्नुहोस्, बाढीले बगाइदिन्छ। अनि मान्छे उचाड मान्छे हेत्तेरी, अनि के गर्छ त उसले?
फेरि चाहिँ
मान्छे पढ्नु खोज्छ, पढ्ने ठाउँ पाउँदैन। मान्छे यति नर्स पढ्न खोजिरहेको छ हेर्नुहोस्। त्यति बेला यो गोविन्द केसी भन्ने मान्छे र कङ्ग्रेस लाएर यिनी गगन थापा यति ह्याम नर्सहरू कति पढ्न पाउँथे हेर्नुहोस्। नर्सहरूको विदेशमा कति काम छ, नेपालमै कति काम छ, र नर्स पढ्ने उ गराइदिए, कोल्याप्स गराइदिए। अब उही गोविन्दको केसीको पछाडि त्यति बेला मान्छे उसको पछाडि हेर्नुहोस्, उसलाई नै सहयोग पुर्याउने कङ्ग्रेसहरू। हामी त्यति बेला शिक्षा स्वास्थ्य समितिमा थियौँ, यसो नगर्नुहोस् भने कहाँ मान्छन्। अब अहिले नर्स पढ्न पनि कति गाह्रो छ। बैङ्क जाँदा अब पुरानो त छँदैछ, अलिकति थपिदिनुहोस्, हाम्रो कारोबार बढाएर तपाईँलाई पनि ब्याज दिउँला, हामीलाई पनि अलिकति रोजीरोटी चलाउनु दिनुहोस् अथवा के व्यवसाय गर्नुहोस्। उसले दिँदैन, ब्याङ्कले दिँदैन, ब्याज घटाएर के गर्ने, कारोबार गर्ने मान्छे छैन। अब गर्नुहुन्छ के मान्छे, के गर्छ मान्छे? पढ्न न पढ्न पाउँछ, न कहीँ व्यवसाय गर्न पाउँछ, न के किनेर खान पाउँछ। काम गर्दा उसले 400देखि 500 ज्याला पाउँदैन है, आजित हुन्छ।
अनि आजित हुन्छ, अनि त्यसपछि चाहिँ
अनि सधैँ रेडियोबाट सुन्छ, सामाजिक सञ्जालमा कम्बोडियामा प्रधानमन्त्रीको यति रुपियाँ छ अरे, स्विजरल्यान्डमा छ अरे, फलान नेताको यति छ अरे, आर्जूसँग यति छ अरे, सुनाउँछन् हेर्नुहोस्। त्यो नसुने भए नि सबैले उस्तै त रहेछ भनेर मान्छे चित्त बुझाउँथ्यो नि। ओहो, यी त लुटेर बसिया रहेछन्, दुःख त हामीलाई पो रहेछ त सोध्छ। अनि मान्छे
जान्छ त्यसपछि।
विरक्तिन्छ, अनि कहाँ जाने, अनि जान्छ।
भनेपछि यो त अहिले रोकिने कुरै रहन्छ, त्यो कि रोकिने कुरा पनि रहन्छ, थामिने कुरा पनि रहन्छ। कसैले आश्वासन दिएर, भाषण गरेर, सभा गरेर
अब कसरी रोकिने भने योजना चाहिएन, प्लान चाहिएन, मान्छेलाई
प्लान त केही पनि छैन।
छैन।
तिनवटा नेताको एउटै ध्यान छ, त्यो कुर्सीमा चाहिँ नि कसरी पुग्ने भन्ने, र कुर्सीमा पुगेपछि कसरी म बसिरहने भन्ने, बाँकीको केही पनि मतलब छ।
अब भर्खर भर्खर अलि अब मतलब केही त्यही त भन्यो भने अब यो चक्रव्यूहबाट अलिकति तोडेर बाहिर आउनु खोजे जस्तो देखिन्छ प्रचण्ड है, तर पनि तोडेर खालि भ्रष्टाचारको मात्रै गरेर नारा दिएर त हुनेवाला केही छैन नि,
त्यसपछि भ्रष्टाचार अन्त्य गर्छु भनेर मात्रै हुने कुरा भ्रष्टाचार अन्त्य भयो त्यसपछि के गर्ने, अर्को त प्लान चाहियो, त्यो प्लान त
हुँदैन। भ्रष्टाचार अन्त्य गर्नलाई, भ्रष्टाचार अन्त्य मैले धेरैले भने भ्रष्टाचार यो कारागारमा, कारागार नेपाललाई कारागार घोषणा गरिदिए हुन्छ भ्रष्टाचार अन्त्य गर्ने बेला उनीहरूले
त्यति धेरै भ्रष्टाचारी हुन्छन्।
नेपाललाई कारागारको देश भनेर घोषणा गरिदिए हुन्छ, यति भ्रष्टाचार गर्छन्। त्यसै मान्छे तलको जनताले किन पैसो किन जनतासँग छैन भने जनतासँग त पैसो नहुने कारण त्यो त माथिबाटै त्यो लेयरमा भ्रष्टाचार हुन्छ नि त। अनि पो तल एकदमै थोप्पा जान्दिँदैन त, अनि पैसो अनि कसरी मान्छे सम्पन्न हुन्छ तल? समृद्धिको कुरा, सुखीको कुरा, विकासको कुरा कसरी हुन्छ?
अघि यहाँले भनिहाल्नु भयो होइन, बरु दुबई कतार नजिक छ, जुम्ला टाढा छ।
जुम्ला टाढा छ नि त, हुम्ला डोल्पा कुरा कुरै नगर्नुहोस्।
अनि डोल्पाको त के कुरा गर्ने?
अनि यसले माथिबाट तल जानै दिँदैन पैसा, अनि तल जनताले कसरी पाउँछ भने
त्यसो भए त यो आश गर्ने ठाउँ रहेन।
देख्दैन मैले केही समयसम्म।
मान्छेमा यो जुन असन्तोष छ नि अहिलेको, त्यसो भए
यो यहाँ ठुलै आन्दोलन भइहाल्यो भने यो बङ्गलादेश जस्तो आन्दोलन हुन्छ कि, बङ्गलादेशमा आन्दोलन भएर के हेर्ने, एउटा ठाउँमा अर्को प्रधानमन्त्री बन्यो त्यही आन्दोलन, त्यति अरू हुन्छ कि। बङ्गलादेशीलाई खाडी जान हामीभन्दा कति बङ्गलादेशी अमेरिका कति छन्,
छन्।
युरोपमा कति छन्, खाडीमा हामीभन्दा बढी छन्, हुन्छ कि? त्यो त एलन मस्क रातारात धनी भयो जस्तो हो नि त यो देश।
यो ठुलै आन्दोलनको पनि तपाईँले सङ्केत देखिराख्नु भएको छ, ठुलै सङ्घर्षको, विद्रोहको, क्रान्तिको।
अब मैले त्यति पनि देखिरहेको छैन हेर्नुहोस्, किनभने यो मान्छे अब आन्दोलन ए बाबा जनयुद्ध जतिको आन्दोलन हो के भने, ए मान्छेले के बोकेन भने, जनताले के बोकेन, जनता आफैले AK-47 बोक्यो,
बोके, बम बोके, बारुद बोके, बन्दुक बोके, सबै बोके, के भयो त अनि भोके त के पनि भएन।
बम बोक्यो, ए के बोकेन भने त्यही त भने। अनि मान्छे अब नयाँ जेनेरेसन आउला, अब नयाँ जेनेरेसनलाई पनि अब त्यति सजिलो छैन हेर्नुहोस्।
त्यसो भए यो असन्तोष रहन्छ,
केही समय रहन्छ, केही समय रहन्छ। अब त्यो त केही अब त्यस्तै ठुलो होला, टाइम त लाग्छ हेर्नुहोस्, मलाई देखिरहेको छैन, मैले
तर तत्काल नेपाल बन्ने पनि तपाईँले देखिराख्नु भएको छैन, ठुलो विद्रोह हुने पनि देखिराख्नु भएको छैन।
म देख्दैन।
समय सकसकै छ हामीसँग।
यस्तै यो के भने यो समय र परिस्थितिले मात्र यो देश चलिरहेको हेर्नुहोस्, यो नेताले चलाएको होइन, यो देश पार्टीले नेताले सरकारले चलाएको देश होइन। यो त स्वभावैले कमिला आफ्नो त्यो सरकारले चलाएको त होइन नि, मौरी चलिरहेको हुन्छ नि त।
आफै
यो कुनै केपी आएर अर्को देउपा आएर चलेको त होइन नि, त्यो कोमिला चल्ला माछा चलिरहेको हुन्छ नि।
चले होइन, यो देश पनि उहाँहरूले चलाइराख्नु भयो, आफै चलिराखे, आफै चलिराखे,
ओ यसरी चल्ला हामी अब यिनले म चलाएँ भन्छन्, यिनले चलायो होइन, त्यो आफै कोमिला चले जस्तो, माछा चले जस्तो, मौरी चले जस्तो, जति आफ्नो बर्कलले भ्याएर चल्या हो, यिनले चलायो होइन, होइन।
यिनले चलायो होइन। हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गजेन्द्र महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।